नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी नेकपा माओवादीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यति बेला नेकपा माओवादी फुट्न लागेको भन्ने खालका बहसहरू पनि सतहमा आएको छ। वास्तविकता के हो? के नेकपा माओवादी फुट्दैछ? अनि नेताहरूको असन्तुष्टिका कुराहरू पनि अहिले छत्ताछुला भएको छ र सँगसँगै माओवादी यति बेला सरकारमा पनि छ र यो सरकारले गरेको कामको समीक्षा पनि आज हामी गर्नेछौँ। यिनै सेरोफेरोमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा वरिष्ठ अधिवक्ता हुनुहुन्छ खिमलाल देवकोटाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सुरुमा म पार्टीबाट चर्चा परिचर्चा गर्न चाहन्छु। यति बेला हरेक मिडियामा माओवादी फुट्दैछ, तर कहिले फुट्दैछ भन्ने कुरा मिति त तोक्या छैन, तर फुट्दैछ भन्ने खालको व्यापक रूपमा हल्ला चलिरहेछ। के हो यो वास्तवमा?
मैले त सुनेको छैन।
केन्द्रीय सदस्यले सुन्नु भएको छैन?
दोस्रो कुरा, माओवादी फुट्दैछ भन्ने कुरा चाहिँ त्यो हल्ला चलाइदिने कुरा मात्रै छ।
ए
तेस्रो कुरा चाहिँ माओवादी पार्टी फुट्ने, योभन्दा अगाडि फुटेको हो नि पार्टी, योभन्दा अगाडि फुट्दाखेरिका आधारहरू जुन थिए अहिले ती कुनै पनि आधारहरू छैनन्। त्यसो भएको हुनाले माओवादी पार्टी फुट्दैछ भन्ने कुरा चाहिँ त्यो हल्ला मात्रै हो। त्यो हल्लाको पछि नलाग्नका निम्ति म विशेष आग्रह पनि गर्न चाहन्छु।
अच्छा, यस्तो केही नेताहरूको नाम पनि आएको छ होइन, माओवादी फुटाउनको लागि भनेर जनार्दन शर्मा लगायतका धेरै नेताहरूको नाम आएको छ। यसलाई चाहिँ कसरी बुझ्ने, कसरी बुझाउनुहुन्छ हामीलाई?
त्यो बेठिक हो, बेठिक हो।
त्यसो भए
तपाईँले जो नाम लिनुभयो,
उहाँहरू फुटाउन लाग्दै हुनुहुन्छ भन्ने कुरा आयो।
म हरेक नेताहरूसँग व्यक्तिगत रूपमा पनि म नियमित सम्पर्कमा छु र उहाँहरूबाट त्यो बेकार किन हल्ला चलाइराखिएको छ र त्यो हल्ला कसले चलाइराखेको छ भनेर उहाँहरू अचम्म परिरहनु भएको छ। त्यसकारण म पनि तपाईँको सुरुको प्रश्नमा मैले पनि भने नि, म पनि अचम्ममा परेँ, उहाँहरू आफै अचम्ममा परिरहनु भएको होइन।
ए थाहा थिएन माओवादी फुट्दैछ भन्ने कुरा?
बिल्कुल माओवादी फुट्दै छैन होइन, त्यसो त्यो कुरा मलाई थाहा छ। त्यसकारण फुट्दैछ भन्ने कुरा मलाई थाहा थिएन। अनि फुट्दैछ भन्ने कुरा चाहिँ कसले हल्ला चलाइराखेको छ?
जस्तो कि माओवादीभित्र कुनै एक पक्ष अर्को पक्ष त हुन्छ नि होइन, कुनै पक्ष चाहिँ माओवादी फुटाउन चाहन्छ र फुटाउनको लागि त्यो गतिविधिमा सक्रिय छ आज भोलि नै भन्ने कुरा चाहिँ हामीले सुन्यौँ।
अहिले माओवादी पार्टीमा प्रचण्ड हुनुहुन्छ अध्यक्ष, बज्न पाइयो।
धेरै रिपोर्टहरू बजाएका छन् हरेक टेलिभिजनमा, मिडियामा।
मिडियामा त अर्को पनि टिप्पणी छ, good news is no news, bad news is news भन्छन् होइन।
हजुर,
मिडिया अलि सुनाउनका निम्ति, भ्युवर बढाउनका निम्ति पनि अलिकति अलि म ठिक छ, म एकदम निहाल्छ, म त्यो पनि हेरिरहेको छु, मिडियाले निहालेको पनि हेरिरहेको छु र मिडियाले चाहिँ ब्याड न्युज is news भनेर बनाएको पनि कहाँनिर चाहिँ त्यो खोतल्न पाइन्छ भनेर बनाएको पनि म हेरिरहेको छु।
त्यसरी मात्रै पनि होइन, तपाईँहरूको गतिविधि, तपाईँहरूले गरेका काम कर्तव्यलाई पनि त मिडियाले निहाल्छ नि। तपाईँले लुकाउन खोज्नुभयो, के भइरहेछ पार्टीभित्र, के पाकिरहेको छ बताइदिनुहोस् न।
लुकाउन के पनि पाकेको छैन।
माओवादीभित्र केही छैन त्यसो भए अनि नेताहरू त किन त बेला बेलामा, बेला बखतमा यस्तो खालको समाचारहरू दिइरहनुहुन्छ हामीलाई त्यसो भए?
माओवादी पार्टीमा अध्यक्ष प्रचण्ड हुनुहुन्छ।
ए
अस्ति भर्खरै महाधिवेशन भयो, महाधिवेशनको डकुमेन्ट छ, विधान अधिवेशन भयो, विधान अधिवेशनको पनि डकुमेन्ट छ। त्यो डकुमेन्टमा पनि भिन्नता छैन, विचारमा पनि, नीतिमा पनि, नेतृत्वमा पनि भिन्नता छैन। त्यसैले यो भिन्नता नभइकन पार्टी फुट्ने भन्ने कुरा चाहिँ यो वाइघात हल्ला मात्रै हो।
नामसहितका आएका ती समाचारहरू चाहिँ मिथ्या हुन् त्यसो भए, सत्यता छैन?
त्यसकारण गलत हुन्। मेरो सूचनामा ती गलत हुन्। ती गलत चाहिँ किन प्रचार गरिराखिएको छ भन्ने कुरा बरु गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। किन पनि म यो भनिराखेको छु भने यो मुलुक माओवादी जनयुद्धका कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, समावेशी भयो। हिन्दू अधिराज्य थियो, धर्मनिरपेक्ष भएर सबै धर्महरूले समान हिसाबले आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाएका हुन्। भने यो चिज कतिपय मानिसहरूलाई मन परेको छैन। मन नपरेका कारणले यही पार्टी त हो, पटक पटक फुटाइयो नि, पटक पटक फुटाइयो, त्यति फुटाएर टुक्रा टुक्रा भइकन पनि एजेन्डा त्यही एजेन्डामा मुलुक हिँडेको छ।
टुक्रा टुक्रा भएको छन् नि त नेताहरू।
नेतृत्व जोसुकैले गरोस्, प्रधानमन्त्री जोसुकै भए पनि, संसदमा जसोसुकै चाहिँ ठुलो ठुलो जनमत भए पनि, धेरै सङ्ख्या भए पनि त्यही जनयुद्धले उठाएका एजेन्डाहरू का आधारमा अहिले मुलुक चलेको छ। त्यहाँदेखि त्यो चिज चाहिँ मन परिराखेको छैन। मन नपरेपछि अब के भनिदिने त भन्दा माओवादी पार्टी फुटाउन त सकिँदैन, तर फुट्दैछ भनियो भने माओवादी पार्टी फुटाउनसँग स्वार्थ होइन।
होइन, तपाईँकै नेताहरू चाहिँ फुटाउन चाहन्छन् रे के?
त्यो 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 एजेन्डाप्रतिको आक्रोश हो, एजेन्डाप्रतिको नाराजी हो।
तपाईँको नेताहरूबाटै सुनेका छौँ क्या हामीले।
ती एजेन्डा मन परेको छैन, त्यो एजेन्डा मन परेन भन्न मिलेन। महिलाको एक तिहाई भन्यौँ हामीले, अब 50-50 भनिराखेका छौँ, त्यो कुरा होइन, त्यो त हामीलाई मन पर्दैन भन्यो भने त तपाईँ लगायत सबै महिलाहरू चाहिँ विरोधी हुनुहुन्छ। त्यसकारण एजेन्डाको विरोध गर्ने ठाउँ छैन। जो माओवादी जनयुद्धले स्थापित गरेका एजेन्डा हुन् त्यसका बारेमा कसैलाई पनि विरोध गर्नु छैन, विरोध गर्ने ठाउँ पनि छैन। तर त्यही एजेन्डाहरूलाई धुमिल बनाइदिनका निम्ति माओवादी पार्टी फुट्दैछ भनियो भने र माओवादी पार्टी फुट्दैछ भन्ने हल्लाको पछाडि कसैलाई लगाउन पाइयो र फुटाइ पनि हाल्न पाइयो भने त एजेन्डा सिद्धिन्छ। त्यसकारण यो षड्यन्त्रका साथ यो चर्चा भएको हो। त्यो बाहेक षड्यन्त्र त यो क्रान्तिकारी पार्टी, अलि परिवर्तनका एजेन्डा बोक्ने पार्टी, त्यो पार्टीका विरुद्ध षड्यन्त्र त हुन्छ नै, नहुने कुरा होइन।
केही न केही षड्यन्त्र त भइरहेछ नि त्यसो भए त। त शीर्ष नेताहरू लाग्नु भएको छ भन्ने कुरा पनि आएको छ कि पार्टीभित्रका केही नेताहरू।
को चाहिँ शीर्ष नेता भनिदिनु न।
मैले किन नाम भन्नु तपाईँ आफै?
होइन, मैले त भनिहालेँ माओवादी पार्टी फुट्दै छैन।
कुनै आक्रोश, विरोध, अन्तर मनमुटाव के पनि छैन पार्टीभित्र?
होइन, आक्रोश विरोध अर्को कुरा हो नि। आक्रोश, विरोध, आलोचना, समालोचना ती अलग कुरा हो।
त्यति त्यो सँगसँगै पार्टी पनि फुटाउने, छुट्याउने, अलग बन्ने।
गलत गलत। पार्टीभित्र यो माओवादी पार्टीले यति मात्रै होइन नि, योभन्दा धेरै गर्नु पर्थ्यो। अहिले पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सरकारको गतिविधि यति होइन नि, धेरै हुनुपर्थ्यो। माओवादी पार्टी हिजो 32 लाख 35 लाख भोट ल्याएको पार्टी आज 12-13 लाख भोटमा झरिराखेको छ।
खुम्चे।
यसो झर्न हुँदैन थियो नि भन्ने बारेमा त हरेक मानिसले चिन्ता गरेका छन्। यो चिन्ताको पछाडि यो के कारणले यस्तो भयो, यसलाई चाहिँ ठिक ढङ्गले अगाडि लैजानुपर्छ भन्ने चिन्ता, चासो, छलफल, कसैले यसरी जानुपर्छ कसैले यसरी जानुपर्छ भन्ने कुरा बहस छलफल त हुन्छन्। त्यही बहस छलफल त के भने त्यो चिन्ताका साथ यसलाई करेक्सन गर्नु पर्यो। हिजो संविधान सभाको पहिलो संविधान सभाका बखत 32-35 लाखको चाहिँ पार्टी सर्वाधिक त्यो साइज थियो, त्यही साइजमा लैजानका निम्ति यहाँ किन खसियो भन्नका निम्ति त मान्छेले चिन्तन गरेका छ,
त्यो साइज थियो तपाईँहरूको हो, त्यो एक्सर्साइज छ त माओवादीभित्र?
त्यो चिन्तन गरिरहेका छ। त्यो चिन्तन गर्नु पार्टीको हितमा छ, तर त्यो चिन्तन गरेको कारणले पार्टी फुट्छ भनेर चाहिँ अर्थ लगाइदिने कुरा चाहिँ त्यो गलत कुरा हो।
भनेपछि माओवादी कुनै पनि हालतमा फुट्दैन,
फुट्दैन, फुट्ने जरुरी छैन, फुट्ने आधार पनि छैन, फुट्न जरुरी पनि छैन, फुट्ने कारण पनि छैन।
फुट्ने कारण पनि छैन।
फुट्नका निम्ति त नेतृत्वको टकराव, व्यक्तित्वको टकराव, विचारको भिन्नता, नीतिको भिन्नता, कार्यक्रमको भिन्नता, यी सारा चिज आउनुपर्छ नि श्रृङ्खलामा।
तर भित्रभित्र छ रे के, भित्रभित्र आक्रोशहरू नेतृत्वप्रति
यो चिज छैन, बेकार गलत कुरा, गलत कुरा। यो छ रे भनेर भनिदिएपछि हुन्छ के भने कम्तीमा हो छ रहेछ भन्ने त बनाइदिन पाइयो भने यो
बेला बेलामा विस्फोट भएको समाचार पनि हामी सुन्छौँ क्या।
यसलाई कमजोर बनाइदिन सकिन्छ भन्ने कुरा मात्रै हो। विस्फोट विस्फोट केही भएको छैन।
तर तपाईँले समेट्नुभयो केही पनि छैन भनेर मिलाउनु भयो होइन?
होइन, मैले मिलाउनु पर्ने कुनै जरुरी छैन। मै मान्छे हुँ, यदि पार्टीभित्र यस्तो भएको भए, यस्तो चिज भएको छ भने मै भन्थेँ नि।
ए केही भएको छैन पार्टीभित्र।
पार्टीभित्र विचारमा यहाँ भिन्नता, नेतृत्वमा यहाँ भिन्नता, कार्यक्रममा यहाँ भिन्नता। त्यसकारण यो विचार, नीति, नेतृत्व र कार्यक्रममा भिन्न भइसकेपछि एकै ठाउँमा बस्नुको अर्थ छैन भन्ने कुरा त हरेक मान्छेले मै भन्थेँ नि। तर अहिले म के भनिराखेको छु, विचारमा भिन्नताको कुरा छैन, महाधिवेशनले निश्चित गरेको छ, नेतृत्वमा विवाद छैन, नीतिमा विवाद छैन, कार्यक्रममा विवाद छैन भनेपछि पार्टी फुट्छ, यस्तो हुँदा पनि पार्टी फुट्छ भन्ने हो भने त्यो हल्ला फिजाइदिने र त्यो हल्लाका पछाडि दौडिने हो भनेदेखि त त्यो अरू काम केही नगरे पनि हुन्छ।
माओवादी भनेको प्रचण्ड, प्रचण्ड भने माओवादी, अरू नेता त ओझेलमै छन् होइन, त्यही त देखिन्छ नि झट्टै हेर्दाखेरि
ओझेलमा हुनुपर्ने कुरा छैन। ओझेलमा भएको भए तपाईँले मलाई किन इन्टरभ्यूमा बोलाउनु भयो?
होइन?
प्रचण्डलाई बोलाउनुहुन्थ्यो होला, मलाई पनि माओवादी नेता भन्नुभयो हो,
तर माओवादी भने प्रचण्ड, प्रचण्ड भने माओवादी, त्यति मात्र त देखिया छ नि।
मलाई पनि माओवादी नेतै भनेर तपाईँले अघि सम्बोधन गर्नुभयो। लगायत म जस्ता, मलाई उदाहरण मैले दिएको होइन, थुप्रै नेताहरू आफ्नो आफ्नो ठाउँमा छन् होइन, आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। कति नेताहरू सरकारमा हुनुहुन्छ, मन्त्रालय हाँकिरहनु भएको छ, कति नेताहरू पार्टीमा हुनुहुन्छ, 7वटा 8वटा यो प्रदेशहरू छन्, यसको नेतृत्व गरिरहनु भएको छ, फिल्डमा खटिनु भएको छ।
भनेपछि हो, स्वाभाविक रूपमा प्रचण्ड यो पार्टीको सर्वोच्च नेता हो, हिजो युद्धको पनि नेता हो, शान्तिको पनि नेता हो, अहिलेको पनि नेता हो, यसमा विवाद छैन। प्रचण्डको नेतृत्वप्रति कसैले च्यालेन्ज गरेका छैन, च्यालेन्ज गरेका छैन।
ए च्यालेन्ज दिन सक्ने मान्छे पनि छैन त्यसो भए पार्टीभित्र?
अब भए त च्यालेन्ज गर्नुपर्ने कारण भए त मान्छे त छन् नि त, 12-15 लाख मान्छे त भोटर हुन् नि माओवादीका, भनेपछि मान्छे नभएको त होइन।
तर प्रचण्ड परिवारवाद भन्छन् के, त्यो पनि छ के, त्यो आरोप लागेछ, दाग लागेछ।
अब प्रचण्ड परिवारवाद भन्नुभयो भने अहिले झन्डै 1000 जना जति सांसदहरू भए होलान् होइन, 800 समथिङ चाहिँ छन् र राजनीतिक नियुक्तिमा गएका मान्छेहरू तिनले नियुक्ति गर्नु पर्यो भने तिनको हेर्नुहोस् त टोटल नेपाली कल्चरको कुरा गर्दैछु, तिनले नियुक्ति गर्नु पर्यो भने सबभन्दा पहिला आफ्नो परिवारको मान्छे, छोरी, छोरा, बुहारी, नाति नातिना, पहिला आफ्नो परिवार, त्यसपछि बल्ल अन्त जाने। यो त नेपाली राजनीतिको एउटा गलत रोगै भइसक्यो। प्रचण्डलाई मात्र किन भन्नुहुन्छ?
सबै पार्टीमा छ मैले भन्नु खोजेँ, तर त्यो पनि लागेछ उहाँलाई दाग भन्न खोजेँ के।
हो, बरु प्रचण्डको त होइन, प्रचण्डको त बरु एक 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 आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो ठाउँमा स्थापितै भएर जबरजस्त ल्याएर गर्नुपर्ने गरेको म देख्दिनँ।
ए
यो ओभरअल मैले फेरि यसको अर्थ प्रचण्डको बारेमा उठेको परिवारवादको बारेमा केही पनि होइन, पुरै झुटा हो पनि म भन्दिनँ, किनभने उहाँको परिवारकै सदस्यहरू हिजो युद्धमा पनि हिँडेका थिए।
अवसर चाहिँ पहिलो परिवार अनि त्यसपछि बाँकी रहेका खुद्रे हुन्छ नि, सानातिना मात्रै अरूलाई दिने
यो ओभरअलमा नेपाली राजनीतिको चरित्र बनिएको छ, नेपाली राजनीतिको चरित्र बनिएको छ।
हो। चरित्र पनि चुनौती पनि बन्यो के।
त्यो चरित्र र चुनौती भन्दा प्रचण्ड कमरेड माओवादी पार्टी पनि बिल्कुल अलग छ, हुनुपर्थ्यो, बिल्कुल अलग हुनुपर्थ्यो। किनभने माओवादीलाई हो क्रान्ति गरेर आएको माओवादी भनेको अलग धातुले बनेको मान्छेहरूको पार्टी हो भन्थ्यौँ, त्यसकारण उसका बारेमा यस्तो टिप्पणी चाहिँ हो
त्यही त क्रान्ति गरेर आएको, समान अधिकारको कुरा गर्ने मान्छे होइन। श्रमिकका पार्टी, साना जो निमुखा हुनुहुन्छ, गरिब हुनुहुन्छ, विपन्न हुनुहुन्छ, जोसँग जग्गा छैन, केही छैन होइन, त्यो सबैलाई समान देख्ने पार्टी भन्ने थियो नि त।
भन्थ्यौँ, त्यो हो, त्यो भनेको हो। तर त्यही अर्थमा त्यही ठाउँमा र त्यही हिसाबले परिभाषित गर्न त पाइएन, त्यो कुरा पक्का हो। थोरै संसदीय माहौलमा आइसकेपछि त्यहाँबाट प्रदूषित हुने कुरा, अरू पार्टीहरूबाट चाहिँ सिक्ने सिकाउने कुरा, त्यो कुरा चाहिँ पक्कै भएको छ। त्यसकारण ओभरअलमा चाहिँ माओवादी पार्टी दुधले नुहाएको छ भन्ने त म पनि सक्दिनँ।
हजुर।
तर प्रश्न के हो भने कम्पेरिटिभली तुलनात्मक रूपमा अरू पार्टीको तुलनामा तुलनात्मक रूपमा सङ्गठित पनि पार्टी, तुलनात्मक रूपमा मजबुत पनि पार्टी, तुलनात्मक रूपमा भावनात्मक एकता भएको पनि पार्टी, तुलनात्मक रूपमा कम्पिटेन्ट मान्छे ल्याउनका निम्ति प्रयत्न गर्ने पार्टी।
ए तर अवसरवादी पार्टी पनि भन्छन्, त्यो छुटाउनु भयो तपाईँले।
यही प्रधानमन्त्री जसले भिसी, रेक्टर, रजिस्ट्रार नियुक्त गर्ने कुरामा त कुलपति प्रधानमन्त्री आफूले ड्याम नियुक्त गरिदिए हुन्थ्यो नि, तर उहाँले के गर्नुभयो, आफ्ना मान्छे त नियुक्त गर्नु भएन। उहाँले के भन्नुभयो, फ्री कम्पिटिसन, ल कम्पिटिसन गर भने। तर सौभाग्य दुर्भाग्य यस्तै हुँदो रहेछ, फ्री कम्पिटिसन गर्दा पनि 3 जना मान्छेमध्ये 1 नम्बर र 2 नम्बर माओवादी नै आउँदो रहेछन् नि।
ए
त्यसकारण कम्पिटेन्ट मान्छे त आउँदो रहेछन् होइन। सँगसँगै तपाईँले अवसरवादी भन्नुभयो नि, हो अवसरवादी भन्नुभयो नि, अवसरवादीको परिभाषा म यसरी गर्छु, प्रचण्ड एक्लैले म अवसरवादी भएँ, म प्रधानमन्त्री भइरहन्छु भनेर चाहेको भए प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ?
ओ त्यो पनि तपाईँहरूलाई आरोप छ है। तर उहाँको अहिले गतिविधिलाई उहाँले भन्नुभएको छ के, म जादुगर हुँ, म उथल पुथल गर्न सक्छु, लात्ताले हानिदिन्छु।
सुन्नु न, म भन्दैछु होइन, म भन्दैछु प्रचण्ड एक्लैले चाहेर प्रधानमन्त्री हुन सक्नुहुने थिएन। प्रचण्डलाई प्रधानमन्त्री बनाएको कसले? संसदले, बहुमत सांसदहरूले। एकचोटि त झन्डै 100% सांसदले प्रधानमन्त्री बनाए। अनि त्यो प्रधानमन्त्री प्रचण्डलाई अवसरवादी भन्नुहुन्छ कि त्यो 100% सांसदलाई? त्यसपछि अर्को पार्टी बाहिरियो
तर अवसरको लागि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग उहाँले त त्यो खालको बाकचाल त खेल्नुभयो नि त।
होइन। यसो पनि भन्न सकिन्छ नि, कहिले काङ्ग्रेस बाहिरियो कहिले एमाले बाहिरियो भन्न सकिँदैन। कुरा त त्यही हो, बाहिरियो, एउटा बाहिरियो अर्को भित्रियो, अर्कोले समर्थन गर्यो अर्कोले विरोध गर्यो, एउटा निस्किन्छ अर्को बाहिरिन्छ, अर्को भित्रिन्छ, अनि बहुमत कायम भइरहन्छ। अनि त्यो बहुमतले प्रधानमन्त्री बनाउने अनि प्रचण्डलाई अवसरवादी भनेर हुन्छ र?
तर प्रधानमन्त्री बनिरहने भन्ने त देखियो नि त।
ठिक छ, प्रधानमन्त्री
उहाँको चाहना चाहिँ म यो 5 वर्ष प्रधानमन्त्री मै हुनुपर्छ भन्ने खालको देखियो नि।
बहुमत सांसदले प्रधानमन्त्री अर्कैलाई बनाइदिएदेखि प्रचण्ड होइन म बहुमत नभए नि मै बस्छु भन्न मिल्छ र? मिल्दैन नि।
तर सहमति सहकार्य गठबन्धनमा त नभएको होइन नि त, तर उहाँले नि त्यो छोडिदिएर हिँडिदिनुहुन्छ त।
उहाँको त होइन, ठिक छ,
अनि स्थिर हुनु भएन के तपाईँको प्रधानमन्त्री, तपाईँका पार्टीका अध्यक्षज्यू स्थिर भएर?
होइन ठिक छ, उहाँले फेरि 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 म भन्छु, प्रचण्डलाई अस्थिर भन्नुहुन्छ भने कहिले समर्थन गर्ने कहिले विरोध गर्नेलाई के भन्नुहुन्छ? स्थिर हो त्यो? कहिले समर्थन गरेर प्रचण्ड जस्तो प्रधानमन्त्री जस्तो मान्छे कोही छैन भन्ने 100% समर्थन गरिदिने, अनि फेरि चाहिँ होइन प्रचण्ड जस्तो चाहिँ खत्तम त कोही रहेनछ, हामीले समर्थन फिर्ता लियौँ भने त्यसलाई के भन्नुहुन्छ? 2 महिना अगाडि समर्थन गर्ने, 2 महिना पछाडि फिर्ता लिने, 2 महिना अगाडि भने जस्तो पावर सेयरिङ मिल्दा समर्थन गर्ने, पावर सेयरिङ नमिल्दा विरोध गर्ने, त्यसलाई अस्थिर भन्ने कि प्रचण्डले त कोसिस गरिरहनु भएको छ, आउनुहोस्।
त तपाईँले अघि नै भन्नुभएको थियो नि हामी अरू पार्टीभन्दा फरक, खोइ त फरक देखाउन सक्नु भएन नि त, होइन?
हो फरक
कहिले एमाले बोलाउँदा गइदिने सतिने, कहिले काङ्ग्रेसले बोलाउँदा यता आइदिने, त्यो देखियो नि त।
होइन, होइन त्यसको त समर्थन गर्छु भन्नेलाई के गर्ने? म समर्थन गर्छु भन्यो भने भयो,
केटाकेटीमा भाँडाकुटी खेला जस्तो भयो के।
बिल्कुल छैन, होइन
प्रधानमन्त्री त एउटा परिपक्व उमेरलेदेखि एउटा पटक पटक प्रधानमन्त्री भएको, पार्टीको अध्यक्ष भएको, देशको जिम्मेवार नेताले यो प्रकारको गतिविधि देखाउन मिल्छ
होइन, यो प्रकारको गतिविधिको प्रश्नै भएन। संसदले बहुमत चाहिँ प्रचण्डलाई दिएको दिए गर्छ त गर्नुहुन्छ कि
होइन? उहाँले दियो भन्दा त उहाँहरूको पनि एउटा बुद्धि त होला नि, छैन र? प्रधानमन्त्री त त्यत्तिकै उहाँको धेरै व्यक्तित्व होला, बौद्धिकता होला, क्षमता होला, योग्यता होला,
होइन? त्यो त्यही योग्यता क्षमता होइन, अरूले घुमाउँदा घुमिरहनु भएको छ कि अरूलाई घुमाउनु भएको छ?
अरूले घुमाउँदा घुमिरहने त होइन होला नि त, होइन?
त्यही क्षमता योग्यताका कारणले प्रचण्ड 3 पटक 4 पटक विश्वासको मत लिँदा पनि उहाँले टेस्ट गरिरहनु भएको छ, लिँदा पनि
भनेपछि माओवादीले स्वाद पाइरहेछ होइन, स्वाद फेरिरहेछ, त्यही यसैमा तपाईँहरू सुखी खुसी सन्तुष्टि हुनुहुन्छ?
होइन, होइन, त्यो कुरै होइन, त्यो खुसी सुखी सन्तुष्टिको कुरै होइन। हाम्रो संसदको गणितमा
तपाईँले त्यसरी समीक्षा गरिदिनु भयो नि त, जे भइरहेछ ठिक भइरहेछ, मेरो अध्यक्षज्यूले मेरो प्रधानमन्त्रीले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, स्याबास।
होइन अनि ठिक भएर भनेको छैन, होइन होइन, मैले अरू पाटोमा आउनै बाँकी छ। प्रधानमन्त्रीले संसदको विश्वास लिनुपर्छ, संसदको विश्वास जित्नुपर्छ। त्यो विश्वास जित्ने काम चाहिँ तेस्रो पटक चौथो पटक पनि प्रचण्डले गरिरहनु भएको छ। प्रचण्डको क्षमता योग्यता चातुर्यताका कारणले उहाँले गरिरहनु भएको छ।
तपाईँ त्यसरी भन्नुहुन्छ, तर जनताले के भन्छ, हाम्रो दुर्भाग्य भन्नुहुन्छ कि पटक पटक चार पटकसम्म हामीले मत दिनु पर्यो नि त, होइन?
अनि त्यो त सांसदहरूको कुरा हो नि त, जनताले त दिएका होइनन्।
जनताले नदिए पनि त
सांसदले पटक पटक समर्थन गर्छु, कुनै पनि पटक उहाँले लुज गर्नु भएको छैन। म समर्थन गर्छु समर्थन गर्छु भन्नेलाई तिमी नगर भन्ने, त्यस कारण यो तर्क मिलेन यो मामलामा।
भने तपाईँहरूले कमाउनु भयो, त्यसो भए यसलाई चाहिँ प्रगति नै मान्नुहुन्छ, उपलब्धि मान्नुहुन्छ?
होइन यो मामलामा प्रचण्ड मात्रै यस्तो प्रधानमन्त्री हो जसले संसदको 100% समर्थन प्राप्त गरेका छ। एकचोटि त सबै एकै पटक एकै डल्लो प्राप्त गर्नुभयो, त्यसपछि चाहिँ पालो पालो गरेर समर्थन प्राप्त गर्नुभएको छ। यस्तो पालै पालो भए पनि सिङ्गो संसदको समर्थन प्राप्त गर्ने प्रधानमन्त्री एकचोटि गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो अन्तरिम संसदको बेला, जहाँ हामीले चाहिँ अपोजिसनै राखेका थिएनौँ, सहमतीय मोडेल थियो। विमतीय मोडेल, बहुदलीय मोडेल अथवा प्रतिपक्षीको मोडेल हुँदा हुँदै पनि प्रचण्डले नै हो संसदको सिङ्गो सदनको बहुमत प्राप्त गर्नुभएको छ। त्यसो भएको हुनाले यो मामलामा प्रचण्डमाथि प्रश्न उठाउन मिल्दैन। अब रह्यो कुरा के भने तपाईँले भनेको कुरा यही हो त, यति नै हो त डेलिभरी गर्ने कुरा हो।
ए ओ
त्यो पाटोमा मेरो पनि आफ्ना रिजर्भेसनहरू छन्। सरकार चलाइरहने, माओवादी पार्टीको अध्यक्ष प्रधानमन्त्री भइराख्ने, जनताका इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा नहुने, जनताका सेवाका मामलाहरू, सर्भिस डेलिभरीका मामलाहरू भने जस्तो नहुने हो।
बनिरहने, झिना मसिना कुरामा सरकार रमाउने, खास त्यति मात्रै भएको छ हेर्नुहोस् त।
यो म यो पनि भन्दिनँ, सरकार रमाउने पनि भन्दिनँ। प्रधानमन्त्री आफै के भनिरहनु भएको छ भने योभन्दा राम्रो गर्न सक्नु पर्थ्यो, योभन्दा राम्रो गर्न सक्नु पर्थ्यो, अझै राम्रो भइराखेका छैन, मेरो राम्रो गर्ने प्रयत्न छ, यदि गर्नु भएन भने म मन्त्री भन्दिनँ है, मन्त्री मात्रै भन्ने होइन, मेरो हकमा पनि मैले राम्रो गर्न सकिनँ भने म पनि यहाँ बस्नका निम्ति नैतिक रूपमा लायक हुन्न भन्ने कुरा त यसो भन्ने प्रधानमन्त्री तपाईँ प्रचण्ड बाहेक अरू भेट्टाउनुहुन्न।
ए उहाँले त धेरै कुरा बोल्नु भएको छ क्या, उथल पुथल कुरा गर्नुभएको छ, जादुका कुरा गर्नुभएको छ, लात्ताले हानिदिन्छु जस्ता कुरा पनि गर्नुहुन्छ बेला बखतमा।
त्यसमा ठिक छ।
के चाहिँ पत्याउने भन्नु न, उहाँलाई कसरी विश्वास गर्ने?
अब पोलिटिक्समा उहाँले भन्नुभएको कुरा के हो भने यो मुलुकको अहित हुने कुराका निम्ति कोही आयो र अहित हुने कुरा गराउन बाध्य गरायो भने म चाहिँ लात्ताले हानिदिन्छु भने, यद्यपि त्यो शब्द त्यस्तै ढङ्गले प्रयोग गर्नु पर्थ्यो कि पर्दैन थियो, हुन्थ्यो कि हुँदैन थियो, त्यो अलग कुरा हो। तर फेरि यो पनि कुरा मान्नुहोस् कि प्रधानमन्त्री प्रचण्डको मुख पेटमा आइसकेपछि, मनमा आइसकेपछि मुखबाट व्यक्त हुन्छ, पेटमा केही पनि राख्नुहुन्न।
ए
उहाँ बाहिर एउटा कुरा, भित्र अर्को कुरा गर्नुहुन्न। लागेको कुरा हो, पारदर्शी हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ।
स्पष्ट वक्ता हो त्यसो भए।
कहिलेकाहीँ संस्कृतमा उखान छ, प्रष्ट वक्ता सुखी भवेत भन्ने पनि हुन्छ, अर्को फेरि प्रष्ट वक्ता दुखी भवेत भन्ने पनि छ। त्यही उखान हो, त्यही श्लोक हो। कहिलेकाहीँ उहाँले दुखी हुनुहुन्छ, कहिलेकाहीँ सुखी हुनुहुन्छ, किनभने प्रष्ट बोले बापत। तर प्रष्ट बोल्ने कुराले उहाँलाई पनि रिल्याक्स गर्छ मेरो विचारमा, अरूलाई पनि कम्तीमा प्रधानमन्त्रीले ढाँट्नुहुन्न, जे लाग्यो हो त्यो कुरा भनिदिनुहुन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै त्यो चाहिँ इस्ट्याब्लिस हुँदै गएको छ। तर यति कुरा प्रचण्डको बारेमा यति कुरा भन्दा भन्दै पनि प्रचण्डले नेतृत्व गरेको सरकारले डेलिभरी गर्ने कुराका निम्ति यति मात्रैमा चित्त बुझाउने कुरा होइन,
जनतामा निराशा छ, आक्रोश छ,
यतिमा मात्रै चित्त बुझाउने कुरा होइन। तर खुसीको कुरा के हो भने प्रधानमन्त्री ठिकठाक छ भनेर चाहिँ उहाँ सन्तुष्ट भएको भए मलाई चाहिँ खुसी लाग्दैन थियो। ए ठिकठाक भएको छैन है, ठिकठाक भएको छैन, प्रधानमन्त्रीले ठिकठाक छ भन्ने कुरा गर्नुभयो भने यो बेठिक भयो भन्थे। प्रधानमन्त्रीले त संसदमा उभिएर जवाफ दिँदाखेरि यति मात्रै हुनका निम्ति प्रधानमन्त्री भए होइन, योभन्दा राम्रो हुनुपर्थ्यो, जति हुनुपर्थ्यो त्यति भएको छैन, बल गर्नुहोस्, बल गर्नुहोस्।
तर जनताले चित्त बुझाउँदैन नि त। उहाँले ल भएन, ल गर्न सकिनँ,
उहाँले ब्युरोक्रेसीलाई पनि भनिरहनु भएको छ, अझै बल गर्नुहोस् न, तपाईँहरूले जति गर्नुपर्ने त्यति गर्नु भएको छैन भन्नुभएको छ। मन्त्रीजीहरूलाई पनि अझै ढङ्ग पुगेन, अझै बल गर्नुहोस्, यति मात्रैका निम्ति हामीले सरकार चलाएको होइन भन्ने कुरा भनिरहनु भएको छ। त्यसैले यो पाटो चाहिँ यो विश्वास गर्न लायक पाटो छ।
उहाँ आफैले भन्नुभएको थियो सुशासनको क्षेत्रमा काम गर्छु, सामाजिक न्यायको क्षेत्रमा होइन, उहाँले सुरक्षाको क्षेत्रमा काम गर्छु, यो मेरो सुनौलो अवसर हो भन्दा भन्दै पनि किन गर्न सक्नु भएन?
हो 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 दुई,
के मन्त्रीहरूले सहयोग गरेनन् कि संयन्त्रहरू छैनन् कि घेराबन्दीमा पर्नुभयो फेरि?
त्यसको पछाडि दुईटा कारण। अहिले कति 7वटा पार्टीको सरकार हो, 7वटा पार्टीबाट सिफारिस भएका मन्त्रीहरू। अब उनको 7वटा पार्टीको 7वटा योजना, 7 थरी योजना, अनि संसदमा 265 सांसद, उहाँहरूका हरेकका योजना तपाईँले देख्नुभयो। मेरा योजना परेनन् भने म यो बजेटमा चाहिँ किन पास गर्ने, किन समर्थन गर्ने भन्नसम्म पनि भ्याउनु भयो। यो बजेटको विरोध छ मेरो भनेर सत्ता पक्षकै गठबन्धनकै मन्त्रीले समेत भन्न भ्याउनु भयो। त्यस्ताका बिचमा पनि प्रधानमन्त्रीले अधिकतम गर्न कोसिस गर्नुभएको छ। उहाँले बजेटकै बारेमा उहाँले भन्नुभयो, बजेटकै बारेमा जवाफ दिने बेलामा बजेट जुन ढङ्गले आउनु पर्थ्यो त्यो ढङ्गले आउन सकेन, संविधानले जे परिकल्पना गरेको थियो त्यो ढङ्गले आउन सकेन।
माओवादीले एकलौटी रूपमा मात्रै बजेट ल्यायो भनेर त तपाईँकै सहयात्री एमाले यो त माओवादीको बजेट हो नि, हाम्रो होइन भनेर पनि भन्नुभयो नि।
त्यो पहिला भन्नुभएको थियो, तर अस्ति भोट हाल्ने बेलामा त हाल्नुभयो नि, भनेपछि त एक त्यो चाहिँ
भन्नु त बाँकी राख्नु भएन नि त। के माओवादीले त भनेकै हो नि त, तपाईँलाई त आरोप लगाएकै हो, तपाईँलाई ल्याएको बजेटमा हामी खुसी छैनौँ, हामीसँग छलफल भएन, गफगाफ भएन भनेको हो एमाले।
करेक्सन गर्नुभएको छ। होइन, त्यो त कस्तो भने अर्थमन्त्री एकातिर एउटा पार्टीको नेता हुनुहुन्छ, अर्को पार्टीलाई चाहिँ मैले बनाए जस्तो बजेट आइदियो हुन्थ्यो भन्ने लाग्न सक्छ, होइन? त्यो त लाग्न पाउनु स्वाभाविक हो। तर मुलुकको अर्थमन्त्री त अर्थमन्त्री नै हो नि, अर्थमन्त्रीले लेखेको चिज नै बजेट हुन्छ, अर्थमन्त्रीले जे ल्याउनु भयो त्यो बजेट हो।
तर सरसल्लाह हुँदैन, गठबन्धनभित्र भएका विज्ञहरू हुन्छ, पूर्व अर्थमन्त्रीहरू हुनुहुन्छ, सरसल्लाह गर्नु पर्दैन?
त्यसका कतिचोटि तपाईँहरूले प्रसारण गर्नु भएन, उहाँले सबैका सुझाव लिएर, अझ सार्वजनिक रूपमा फोटो खिचाएर सबैका सुझाव लिएर, अझ सुझाव मात्र लिनु भएन। एकजना कङ्ग्रेसको सांसदले के भन्नुभयो, प्रमुख प्रतिपक्ष दलको सांसदले के भन्नुभयो भने पहिलो पटक यिनै अर्थमन्त्रीले काङ्ग्रेसका हरेक सांसदलाई बोलाएर ल तिमीहरूलाई मैले अरू केही दिन सक्दिनँ, बजेट चाहिँ कहाँ कहाँ हालिदिउँ भनेर चाहिँ उहाँले हाल्नुभयो। काङ्ग्रेसको अर्थमन्त्री हुँदा पनि बोलाएको थिएन, अहिले माओवादीको अर्थमन्त्री हुँदाखेरि यस्तो चाहिँ भयो भन्ने कुरा त भन्नुभयो नि।
ए,
त्यो कुरा त तपाईँहरूले नै प्रसारण गर्नुभयो नि टेलिभिजनमा, नयाँ होइन, मैले त तपाईँहरूकै प्रसार माध्यम।
नयाँ कुरा यो चाहिँ। त्यो त विपक्षीलाई सोध्ने अनि सत्तापक्ष साथीलाई चाहिँ नसोध्ने पनि हुन्छ, त्यो आरोप त लाग्नुभयो के?
सत्ता पक्षलाई त झन् सत्ता पक्ष त सँगै छ नि, त्यही क्याबिनेटले पास गरे बजेट होइन,
तर सँगै छैन भनेर उहाँहरूले हात उठाउनु भयो के?
त्यही क्याबिनेटले पास गरे बजेट होइन, त्यो छुट्टै अर्थमन्त्रीले ल्यायो र त्यही क्याबिनेटले पास गर्यो, त्यो क्याबिनेटले ओन गर्नु पर्यो, मन्त्रीहरू उहाँहरू हुनुहुन्छ, त्यो मन्त्रीहरू 7वटा विभिन्न पार्टीका हुनुहुन्छ, ती सबै पार्टीको प्रतिनिधित्व गरेर त्यहाँ बस्नुभयो।
तर एमालेका सांसदहरूले तपाईँहरूलाई संसदमै बसेर सोध्नुभयो, हामीलाई नसोधी ल्याएको यो एकलौटी माओवादीको बजेट हो भन्दा पनि माओवादीले जवाफ फर्काउन सकेन नि त फेरि।
अर्को कुरा यो सेपरेसन अफ पावर भन्छ, हेर्नुहोस् है, शक्ति पृथकीकरणको सिद्धान्त भन्छ।
ए,
संसदमा आएर सरकारलाई प्रश्नै नगर्ने हो, यो त मेरो पार्टीको हो भनेर प्रश्न नगर्ने हो भने त्यस्तो सांसद संसदमा नगए हुन्छ। संसदले र सांसदले त सरकारलाई जिम्मेवार बनाउनका निम्ति हो, संसद दिवस पनि हो।
आज संसद दिवस पनि हो फेरि।
संसद दिवसमा हामी संसदको भूमिकाको बारेमा चर्चा गर्छौँ।
हो।
संसदले सरकारका बारेमा खबरदारी गरेन भने त्यो संसदको काम छैन। सरकारलाई निरन्तर खबरदारी गर्नुपर्छ, निगरानी गर्नुपर्छ, प्रश्न सोध्नुपर्छ, तपाईँको बजेट मन परेन भन्नुपर्छ। त्यो भन्दाखेरि त्यसले दुईटा कुरा गर्छ। बजेट कार्यान्वयन गर्नका निम्ति अर्थ मन्त्रालयले ए सांसदहरूको यो मनोविज्ञान छ, यो मनोविज्ञानलाई सम्बोधन गर्ने गरी कार्यान्वयनको प्लान बनाऊ भनेर बनाउँछ, त्यो भन्नै पर्छ। जब त्यो होइन होइन यो त मेरो पार्टीको सांसद, मेरो पार्टीको मन्त्री हो, म त बोल्नु हुँदैन भन्यो भने त्यो सांसद संसदमा नबसे हुन्छ।
भनेपछि एमालेको प्रतिक्रिया टीका टिप्पणीलाई तपाईँहरूले स्वाभाविक रूपमा लिएको हो?
एकदम एकदम एमाले मात्रै होइन, माओवादीका सांसदहरूले पनि त्यसरी नै प्रश्न गर्नु पर्थ्यो।
ए,
छलफल गर्ने बेलामा गर्नु भएन, छलफल गर्ने बेलामा बजेटका बारेमा व्यापक रूपमा छलफल गर्ने अनि पास गर्ने बेलामा त एमालेका सांसदहरू अगाडि गएर पास गर्नुभयो नि त।
सकेनन् तपाईँका सांसदहरूले त्यसो भए?
पास चाहिँ गर्ने हो, बजेटको यही हो तरिका, तर छलफल चाहिँ पर्याप्त गर्ने हो। त्यो छलफल चाहिँ एकजना व्यक्तिगत रूपमा सांसदले मन्त्रीप्रतिको आक्रोशका कारणले होइन, जनताको आवश्यकताको कुरा बोल्ने हो नि, त्यो जनताको आवश्यकता।
तर अनावश्यक छलफल पनि हामीले देख्यौँ कि भेट्यौँ त्यहाँ, फुल स्टपका कुरा होइन, पूर्णविरामका कुरादेखि लिएर हेर्नुहोस् त।
त्यो त आज संसद हो, यही हो हाम्रो समस्या चाहिँ के भने ग्रेट माइन्डले चाहिँ अलि विचारका कुरा गर्छ, एभरेज माइन्डले चाहिँ त्यो व्यक्तिका कुरा, घटनाका कुरा गर्छ, अनि त्यो लोअर माइन्डवालाले के भन्छ भने व्यक्तिका कुरा गर्छ, टिका टिप्पणी गर्छ, व्यक्ति यस्तो, तपाईँ यस्तो, फलानु यस्तो भन्छ।
हो, खराब।
हो, त्यसकारण हामी कहाँ त तीन थरी माइन्ड भएका मान्छे छन् संसदमा। केही मान्छेहरू विचारका कुरा गर्छन्, त्यो स्वागत त्यो के हुन्छ, क्रिटिकल पनि हुन्छ, विचारका कुरा गर्दा त्यो राम्रो कुरा हो, तर त्यो स्तरमा संसद जान सकेका छैन भन्ने कुरा आज संसद दिवसको दिनमा समीक्षा भइराखेको छ।
ए, त्यो भेट्नु भएन त्यसो भए तपाईँले जो विचारमा जसरी बहस हुनुपर्थ्यो, छलफल हुनुहुन्थ्यो घनीभूत रूपमा कार्यक्रममा, बजेटमा, सबै कुरामा, बिजनेसमा
हो, हुन्छ कि नीतिमा, विचारमा, कार्यक्रममा, बजेटमा छलफल घनीभूत हुनुपर्थ्यो। भयो के भने घटनामा छलफल भयो, व्यक्तिमा छलफल भयो, बढी फोकस मात्रै होइन, त्यहाँ चाहिँ विषयवस्तु के हो भन्ने भन्दा पनि मन्त्री खोइ भन्ने भयो, त्यस्तो हो, प्रधानमन्त्री खोइ भन्ने भयो।
व्यक्तिमा बढी फोकस भयो। प्रधानमन्त्री खोइ भनेर खोजियो।
ए बाबा, त्यो पनि कोही विचार हो, त्यही भयो नि। त्यो लोअर माइन्डेडवालाहरूले व्यक्तिको कुरा गर्छन्, किनभने तिनको एभरेज माइन्डवालाले बरु अलिकति इभेन्टको कुरा, घटनाको कुरा गर्छन्, ग्रेट माइन्डवालाहरूले विचारको कुरा गर्छन्, नीतिको कुरा गर्छन्। त्यो माइन्डवाला भइदिएको भएदेखि यो बजेटको नीति यो विचार यो योसँग मिलेन भन्न सक्नु पर्थ्यो, भन्थ्यो, भन्नु पर्थ्यो, तर त्यो थिएन। नभएपछि जसको जे माइन्ड
त्यो प्रकारको संसद हामीले खोजेको संसद त्यो हामीले भेटेका छैनौँ है।
हो त्यो भेटिन। अनि त्यसपछि के हुन्छ, व्यक्ति हुन्छ, टिका टिप्पणी हुन्छ। बिचरा जुन माइन्ड, जुन स्तरको माइन्ड छ त्यही स्तरको अभिव्यक्ति हुन्छ। त्यसकारण त्यसको बारेमा त अब मैले टिका टिप्पणी गर्नुभन्दा
अनि संसदले सुधार्नुपर्ने कुराहरू, सुझावहरू, सांसदहरूले खेल्नुपर्ने भूमिका त्यो थोरै बताइदिनु।
हो सांसद हो,
कतिपय ठाउँमा हामी अलमलमा परेका देख्छौँ क्या सांसदहरू,
एकदम ठिक भन्नुभयो। अहिले हेऱ्यो भने सांसदलाई के काम गर्ने हो भन्यो भने के गर्ने हो, के गर्ने हो, सचेतकले हुन्छ भन्दा हुन्छ भन्ने, हुन्न भन्दा हुन्न भन्ने, त्यति बाहेक त्यो बाहेक अरू छैन।
टेबल ठोक्ने र ताली बजाउने।
मैले के भन्ने गर्छु भने सांसदहरूको काम के हो भन्यो भने मेजर रूपमा चारवटा काम हुन्। लाइटर भेनमा ABCD भनिदिनुहोस् न भन्छु। एप्रुभ the budget, budget पारित गर्ने हो सांसदको काम। दोस्रो चाहिँ बिल मेकिङ हो, विधेयक बनाउने काम हो, कानुन बनाउने काम हो दोस्रो।
हजुर।
तेस्रो चाहिँ check and control the government हो, सरकारको निगरानी गर्ने, खबरदारी गर्ने, सरकारलाई आलोचना गर्ने, सरकारलाई एकाउन्टेबल बनाउने, सरकारलाई पारदर्शी हुन बाध्य बनाउने, त्यो काम हो तेस्रो काम। चौथो काम चाहिँ डेलिभरेसन भन्छ, जनताका मनको आवाज बुलन्द गर्ने हो संसदमा। यति चारवटा काम मेजर रूपमा सांसदले गर्ने हो। तर यी चारवटै काममा तपाईँ देखिरहनु भएको छ, यत्रो अवधि सदन चल्यो, कानुन कतिवटा पास भए भन्नुभयो भने एउटा औँलामा भरिने कानुन छैनन्। डेलिभरेसनको कुरा, जनताको मनको आवाज त आफ्नै मनको आवाज, आफ्नै मनका भटासहरू पोख्ने बाहेक जनताको मनको आवाज पनि भएन। सरकारलाई जिम्मेवार बनाउने कुरा, खबरदारी गर्ने कुरा, त्यो कुरामा पनि त्यो कस्तो कन्जुस
हो, खबरदारी कुरामा पनि भएन। रूपान्तरण परिवर्तन भनेको संसदबाट हुन सक्छ के? कि सडक कि संसद हो, दुई पाटो हो।
संसदले सरकारलाई निरन्तर खबरदारी गरिरहनुपर्छ। यदि त्यो गर्न सकेन भने सरकार मैमत्त हुन्छ। सरकार त अधिकार, कार्यकारी अधिकार त सरकारमा छ, त्यो जो शक्तिशाली छ उसलाई निगरानी गर्नुपर्छ। उसलाई निगरानी गरिएन भने अहिले सरकार, मै देखिराखेको छु, संसदमा सरकारको नीतिका बारेमा टिप्पणी हुँदैन, सरकारका निर्णयका बारेमा टिप्पणी हुँदैन, व्यक्तिका बारेमा टिप्पणी हुन्छ। भनेपछि त सरकारलाई
अहिले पनि राजनीतिका विषयमा विवाद हेर्नुहोस् त, आजभोलि यही छ।
व्यक्तिका बारेमा टिप्पणी हुन्छ, नीतिका बारेमा हुँदैन। नीतिका बारेमा हुने भए सरकार गम्भीर हुन्थ्यो। ए, संसदमा नीतिका बारेमा प्रश्न उठ्छ, विचारका बारेमा प्रश्न उठ्छ, हामी तयारीका साथ जानुपर्छ भन्ने हुन्थ्यो मन्त्रीहरूलाई पनि। मन्त्रीहरू सदनमा के कुरा उठ्छ भने व्यक्तिका बारेमा, मेरो मान्छे भयो, मेरो मान्छे भएन, तिम्रो मान्छे भयो, आफ्नो मान्छे भयो, मेरो मान्छे भएन, यति हो, मेरो ठाउँ बजेट पठाइदिएन, यति हो, यति
यो विवाद के हो? यो राजदूतको विवाद चाहिँ के हो नि खास?
होइन। त्यो त आफ्नै ठाउँ, त्यो मात्रै किन, त्यो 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 धेरै ठुलो कुरा होइन।
धेरै छन् यस्ता।
अहिलेसम्म पनि राजदूतमा हामीले समावेशीको त्यत्रो चर्चा गऱ्यौँ, त्यत्रो कुरा गऱ्यौँ, कुरै मात्रै भयो। संविधानले त समानुपातिक समावेशी सिद्धान्त अनुसार भन्छ, तर राजदूत हेर्नुभयो भने
हेर्नुहोस् त कस्तो कस्तो अनुहार,
त्यसकारण त्यो बारेमा मैले धेरै टिप्पणी गर्न परेन। खालि के भने हो, त्यहाँ पनि
घुमी फेरि रुम्जटार भने जस्तै हो के।
संसद अलि वैचारिक हिसाबले, नीतिगत हिसाबले अलि गम्भीर बनिदिने हो भने सरकार पनि गम्भीर बन्थ्यो। संसदको स्तर अनुसार सरकार, संसदको स्तर अनुसार सरकार, सरकारलाई त हाइसन्स छ, नीतिको कुरा गरिदियो भने, विचारको कुरा गरिदियो भने त्यसमा मेहनत गर्नुपर्छ।
फितलो भयो संसद हाम्रो त्यसो भए।
संसद व्यक्तिका कुरा उठाउँछ, व्यक्तिको बारेमा जवाफ दिए भइगयो। फेरि क्रिया प्रतिक्रिया, आरोप प्रत्यारोप संसद
आरोप प्रत्यारोपमै बित्या छ। हेर्नुहोस् त, व्यक्तिमा अड्या छौँ, व्यक्तिलाई खुइलाउनेदेखि लिएर व्यक्तिलाई यस्तो उस्तो भन्नेदेखि लिएर।
भनेपछि जस्तो प्रश्न त्यस्तै जवाफ।
हो
सरकारलाई धेरै मेहनत गर्नु नपर्ने, संसदलाई नै धेरै मेहनत गर्नु नपर्ने। आखिरीमा यसको दुःख, यसको परिणाम कसले भोगिराखेको छ भने देश र जनताले भोगिराखेको छ। देश र जनतालाई, जनता परिरहेको छ, देशलाई परिरहेको छ।
प्रभाव त जनतामा पर्यो, देशलाई पर्यो।
नीतिगत कुरा गरिदिएको भए नीतिगत सुधार हुन्थ्यो, देशले काँचुली फेर्थ्यो, जनताको जीवनस्तर अर्कै हुन्थ्यो। त्यो स्तरको बहस छलफल संसदमा भइदिने हो भने सरकार पनि जिम्मेवार हुन्थ्यो।
आज हामी विशेष दिनमा पनि संसदको दिवस परेको छ। संसदको औचित्य के हो, संसदको भूमिका के हो, संसदले साँच्चीकै के कुरा चाहिँ उठाउनु पर्थ्यो भन्ने कुरा हो नि त, होइन?
एकदमै एकदमै। अब नत्र त के हुने भयो भने वास्तवमा संसदीय व्यवस्था भनेको सही अर्थमा शक्ति पृथकीकरण नहुने व्यवस्था हो क्या। किन हो भने संसदमा जुन दलको बहुमत छ, संसदमा बहुमत प्राप्त गर्ने सरकार छ भनेपछि त सरकारको निर्णय नै संसदको निर्णय भइदिन्छ। किनभने सरकारले निर्णय गरेर ल्यायो, त्यहाँ संसदमा भएका मान्छे जम्मै सरकारको समर्थन गरेका मान्छे छन्, यो खुरुक्क सरकारले गरेर ल्याएको। यो टेन्डेन्सीबाट जान्छ संसदीय प्रणाली जहाँ शक्ति पृथकीकरणको राम्रो अभ्यास हुँदैन। त्यति हुँदाहुँदै पनि संसदको काम त फेरि के हो भने सरकारको आलोचना गर्ने, खबरदारी गर्ने, निगरानी गर्ने, सरकारलाई जिम्मेवार हुनका निम्ति बाध्य बनाउने हो। त्यस्तो बनाउने स्तरको संसद र सांसद नभइदिँदाखेरि हाइसन्छ सरकारलाई
माओवादीका पनि धेरै सांसदहरू हुनुहुन्छ नि त, के भन्नुहुन्छ आफ्ना सांसदहरूलाई?
हुनुहुन्छ। होइन, माओवादीको मात्रै प्रश्न भएन, माओवादीको मात्रै प्रश्न भएन, सबै सांसदहरूको कुरा गरिरहेका छ र सिङ्गो संसदको कुरा गरिरहेका छ।
त्यो स्तरको भेट्नु भएन? ओ हो हो, त्यो त मैले माने, तर पनि
सिङ्गो संसदै त्यस्तो छ भनेपछि माओवादीको कस्तो भए, रासोपाको कस्तो भए, एमालेका काङ्ग्रेसका कस्तो भए भन्नुको के अर्थ छ?
काङ्ग्रेसका होइन?
किनभने टोटल डिजाइनमा हेर्नु न, संसदको कार्य सञ्चालनका सन्दर्भमा त्यहाँ नीतिगत छलफलको सङ्ख्या समय देख्नु भएको छ? नीतिगत छलफल
सभामुखको भूमिकाप्रति पनि दलहरू चिडिएका छन्, कहिले के।
हो। जबकि उहाँहरूले बनाएको नियमावलीमा के लेख्नु भएको छ भने सभामुखले गरेको निर्णयका बारेमा टीका टिप्पणी र आलोचना गर्न पाइँदैन भनेर लेख्नु भएको छ। कि त सभामुखले गरेको निर्णयको बारेमा महाअभियोगमै जानुपर्छ, संविधान विपरीत काम गर्नुभयो भनेर, त्यो बेला चाहिँ सभामुखको विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, होइन भने सभामुखले गरेको निर्णयको बारेमा आलोचना पनि गर्न पाइँदैन भन्ने कुरा त्यो संसदको नियमावलीमा उहाँहरूले लेखेर उहाँहरूले पास गरेका नियमावली छ, त्यो पनि एका छैन।
ए हेर्नुहोस् त,
हो भनेपछि हामी कहाँ गइराखेका छौँ भन्ने कुराको चिन्ता आजको दिनमा
अब गृहमन्त्रीले सूचना बेच्छन् सांसदले भन्ने खालको आरोप पनि लाउनु भएको, हेर्नुहोस् त।
हो। उहाँले त्यो लेख्छ के भने संसदीय नियमावलीमा के लेख्छ भने तथ्यहीन कुरा बोल्न हुँदैन संसदमा भन्छ। सांसदहरूले पालना गर्नुपर्ने आचार संहिताका कुरा भन्छ।
हो, छन् होला नि त।
अझ त्योभन्दा मन्त्रीले त त्यति भनिसकेपछि गृह मन्त्रालय उहाँले सम्हाल्नु भएको छ, सांसदले सूचना बेच्छन् भन्ने कुरा गृह मन्त्रालयको सूचनामा रहेछ भन्नु पर्यो, गृहमन्त्रीको सूचनामा। भनेपछि गृहमन्त्रीले सूचना, मुलुकको सूचना बेचिरहेको सांसदलाई देखिरहनु भएको छ, यस्तो पनि कहीँ हुन्छ कि त फलानाले फलाना भन्ने पनि होइन, संसदमा गएर संसदको सूचना बेच्छन् सांसदले भन्नै मिल्दैन। गृह मन्त्रालयले त
यो त बदनाम भयो नि सांसदहरूको, संसदकै बदनाम भएन,
गृहमन्त्रीकै बदनाम भयो।
संसदकै बदनाम भयो नि त। धज्जी उड्यो नि संसदको मान मर्यादा प्रतिष्ठा इज्जत हुन्छ नि त, छैन र?
त्यस्तो गर्नेलाई त थपक्क अनुसन्धान गरेर कारवाही गर्ने हो नि, त्यसो कुरै छैन नि।
यो गृहमन्त्री त्यसरी बोलिरहँदा प्रधानमन्त्रीकै भूमिका हुँदैन।
यो त चर्चाको विषय नहुनुपर्ने हो। यस्तो कुरा चर्चाको विषय हुँदैन। अपराधको कुरा, राज्य विरुद्धको अपराधको कुरा हुन् यी।
हो, यहाँ त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन, कानुनका पाटाहरू पनि होला नि त यस्तो।
राज्यका यस्ता सूचनाहरू चाहिँ संवैधानिक सूचना बेच्ने कुरा चाहिँ राज्य विरुद्धको अपराध हुन्छ। यस्तो राज्य विरुद्धको अपराधको सन्दर्भमा त राज्यले मिहिन पाराले अनुसन्धान गर्ने अनि मान्छेलाई चाहिँ अभियोग लगाउने र मुद्दा चलाउने र दण्डित गर्ने काम गर्नुपर्छ। तर रहेछ के भने सूचना बेचिया कुरा पनि भन्या मात्रै रहेछ, बेचिया त होइन रहेछ, बेचिया भए त अनुसन्धान हुन्थ्यो।
हो,
भनेपछि त्यो हुँदै नभएको कुरा संसदमा बोल्न हुँदैन भन्ने कुराको हेक्का रहेनछ। अनि हुँदै नभएको कुरा संसदमा बोल्दाखेरि पनि केही हुँदो रहेनछ।
त्यो भन्दा पनि सांसदलाई आफ्नो आचार संहिता के हो भने अध्ययन नगरे रहेछ होइन।
हो हो
एउटा त हुन्छ नि, अब कुनै एउटा टिचर विद्यालयमा पढाउने शिक्षकको त एउटा आचार संहिता हुन्छ नि, अनुशासनको कुरा होला, आचार पत्रकारको पनि आचार संहिता छ, हरेक कुरा छ नि, कस्तो प्रश्न गर्ने, कसरी सोध्ने।
सांसदको नि आचार संहिता छ, संसद नियमावली छ। त्यो अझ त्यहाँ त संसदीय गैर संसदीय भाषा बोल्नु हुँदैन, अमर्यादित भाषा बोल्नु हुँदैन, कसैलाई लक्षित गरेर बोल्नु हुँदैन।
हो
संसदभित्र बोल्ने बेलामा केवल सभामुखलाई सम्बोधन हो, केवल सभामुखलाई गर्ने हो।
औलो ठोराउनु हुँदैन भनेको छ, हेर्नुहोस् त।
सभामुखको चाहिँ सभामुख उसमा चाहिँ आसनतर्फ पिठ्यु फर्काउनु हुँदैन, बोल्ने र मान्छे बिचमा चाहिँ सभामुखका बिचमा हिँड्न हुँदैन। यस्ता कुराहरू सदनमा सभामुखले आसन ग्रहण गरिसकेपछि उठ्नु हुँदैन, यस्ता थुप्रै कुरा छन्। तर हाम्रो संसदको डिग्रेड कसरी हुँदै गयो भने नियमावलीमा लेखिया छ, संसदीय अभ्यासका कुराहरू छन्, ती अभ्यासका कुरा र नियमावलीमा लेखेका कुराको हेक्का कार्यान्वयन गर्नेहरूबाट भइराखेका छैन। यसो नहुँदा संसद कमजोर बनिराखेका छ। संसद कमजोर हुने भनेको मुलुक र जनता कमजोर हुने हो, लोकतन्त्र कमजोर हुने हो।
अब संसदलाई एकदमै मानौँ न सुन्दरता, संसदको गरिमा प्रतिष्ठालाई चाहिँ एकदम बचाउनको लागि, अझ बढी उकास्नको लागि चाहिँ भूमिका चाहिँ कसको रहन्छ त्यसमा, कसले खेल्नु पर्यो, दायित्व कसको?
सबभन्दा पहिला त सांसदहरू नै जिम्मेवार हुनुपर्छ। अनि सभामुखलाई के भनिन्छ भने लिडर अफ the house, हाउसकै नेता भनेको सभामुख हो। राष्ट्रिय सभा भन्नुहोस्, राष्ट्रिय सभाको अध्यक्ष हो। राष्ट्रिय सभाको अध्यक्षले र प्रतिनिधि सभाको सभामुखले ख्याल गर्नुपर्छ। उहाँहरूको अध्यक्षतामा दुईटा कमिटी हुन्छन्, एउटा व्यवस्थापन कमिटी हुन्छ, कसरी व्यवस्थापन गर्ने भन्ने, अर्को चाहिँ आचरण अनुगमन समिति पनि उहाँहरूकै अध्यक्षतामा हुन्छ। त्यसले आचरण अनुसार चाहिँ व्यवहार भएको छ कि छैन भन्ने कुराको पनि हेर्नु पर्यो।
कतिपय सांसदले मदिरा सेवन गरेको कुरा पनि आयो, हेर्नुहोस् त,
अब मदिरा सेवन फेरि अलग पाटो भयो, अलग पाटो भयो।
गरेर जान्छन् भन्ने खालको कुरा त्यही सांसदले रोस्टरमा बसेर बोलिदिनु भएको छ, हेर्नु न।
संसदमा जाने बेलामा कसरी जानुपर्छ, सर्टेन ड्रेस छ, ड्रेस कोड छ, कसरी जानुपर्छ, कसरी बोल्नुपर्छ, कसरी आसन ग्रहण गर्नुपर्छ, सभामुखले तोकेको ठाउँमा बस्ने, सभामुखको अनुमति लिएर बोल्ने, यी सबै कुरा। फेरि उनले त त्यो जो त्यहीँ संसदमा बसिराखेका हुन्छ ऊ त अग्लो ठाउँ बसिया हुन्छ, उसले हाँसेको, बोलेको, रोएको, खिसी गरेको सब जनताले देखिराखेका हुन्छ, सबै जनताले देखिराखेका हुन्छ।
निदाको सबै कुराहरू देखिन्छ।
देखिराखेका छ भनिसकेपछि ऊ आफैले सजग भएर म जिम्मेवार ठाउँमा छु, मैले जिम्मेवारपूर्ण व्यवहार गर्नुपर्छ भन्ने कुरा उहाँले हेक्का राख्नुपर्छ। अब त्यो पनि त्यति मिनिमम कुरा पनि हेक्का नराख्दा त अब गर्न के सकिन्छ? केही गर्न सकिँदैन।
सुधार्ने पाटोहरूमा या धेरै कुराहरू आज।
सुधार्ने पाटोमा अनुशासन, आचार संहिता अनुगमन समिति छ, त्यो समितिले चाहिँ एक्टिभेट भएर ए आचार संहितामा क्वेसन उठ्यो, त्यहाँ बेला बेला त उठ्ने त गरेको छ, कोही चाहिँ प्रपर ड्रेसमा आएन भन्ने कुरा पनि उठिया छ।
ओ हो हो, शिक्षा मन्त्रीकै कुरा गरौँ न, शिक्षा मन्त्रीको बारम्बार कुरा उठिरहेछ।
डिसेन्ट डिसेन्ट ड्रेसमा आउनुपर्छ, संसदले तोकेको ड्रेस कोड छ, ड्रेस कोड त छ नि, कम्तीमा ड्रेस कोड छ, कम्तीमा ड्रेस कोड त छ त, एउटा कोट हो, कोट नै भनेको छ।
ओ छ नि होइन, ड्रेस कोडहरू होला नि त सबै होइन? ए
त्यहाँ त कतिपय हिजो हामी संविधान सभामा हुने बेलामा त निलो कोट भनेर राखेको थियो, अहिले पनि त्यो कोट कम्तीमा कोट, एउटा पोसाक, डिसेन्ट ड्रेस भन्ने कुरा त्यहाँ भनेकै छ।
ए हजुर।
तर हामी के देख्छौँ?
तर मन्त्रीहरूले पनि लगाइदिनु हुन्न त, अनि के गर्ने भन्नुहोस् त?
हो हो यसमा
सांसदहरूले लत्ता छोडिदिनुहुन्छ, नियम पालना गरिदिनु हुन्न, अनि
हो यसैमा चाहिँ एउटा किताब छ, हु गार्ड the guardian भन्ने। जो गार्जियन हो उसलाई कसले गार्ड गर्ने? जसले जो रक्षक हो उही भक्षक भइदिएपछि के गर्ने? जसले पालना गर्नुपर्ने हो। एउटा गलत टेन्डेन्सी के बन्यो भने त्यहाँ गइसकेपछि त नियम त तपाईँले पालना गर्ने हो, मैले पालना गर्ने हो, उहाँले होइन भन्ने छ भएको छ क्या।
हो
हामी सांसद भइसक्या, मन्त्री भइसक्या मान्छे हामीले पालना गर्नुपर्ने हो र?
जे गर्दा पनि हुन्छ भन्ने खालको,
हो, हामीले पालना गर्नुपर्ने हो र? पालना त ऊ त्यहाँ बसेका मान्छेले गर्ने हो भन्ने मानसिकता त्यो अझै गएको छैन,
त्यो त अराजकता हो, मानसिकता नभनौँ अराजकता।
त्यो अझै गएको छैन। त्यसकारण पहिला के भन्नु पर्यो भने मैले नियम बनाउँदैछु भने सबभन्दा पहिला मैले पालना गरेर देखाउनुपर्छ, अनि बल्ल मेरो नजिक तपाईँ हुनुहुन्छ भने तपाईँले पालना गर्नु, ए यो त पालना गर्नुपर्ने चिज रहेछ भन्ने हुन्छ।
हो,
अब बनाउनेले पालना गरिराखेका छैन भने अरूले पालना गरेन भनेर किन मुद्दा चलाउने? कुरा त त्यस्तो हो नि। आफू चाहिँ केही पनि नगर्ने, पालना नगर्ने, अनि सामान्य चाहिँ सडकमा बसेको उडाउने, अनि सडकमा बसेको मान्छेले चाहिँ कानुन उल्लङ्घन गर्यो भनेर त्यो नैतिक बल हुन्छ कि हुँदैन?
नियम कानुनको धजी उडाउने, उल्लङ्घन गर्ने होइन? अहिले नैतिकताको कुरा पनि धेरै उठाएको छ राजनीतिभित्र, हेर्नुहोस् न है, यसो गरौँ उसो गरौँ।
ठिक हो। त्यो मामलामा चाहिँ सबभन्दा पहिला जो सबभन्दा बढी जिम्मेवार छ त्यसले जिम्मेवारी बोध गर्नुपर्छ।
हजुर।
जो सबभन्दा माथि जिम्मेवारीपूर्ण पदमा बसिया छ र सम्पूर्ण शक्तिको प्रयोग गर्छ त्यही मान्छे सबभन्दा बढी सजग हुनुपर्छ। त्यो शक्तिको दुरुपयोग हुन्छ कि भन्ने कुरामा हेक्का राख्नुपर्छ। अनि जसले शक्तिको प्रयोग गर्छ त्यसलाई यो संसदले चाहिँ कन्ट्रोल गर्ने, ए तिमीसँग शक्ति छ, त्यो दुरुपयोग भयो भने त्यसले बर्बाद गर्छ, त्यसकारण तिम्रो शक्ति चाहिँ सीमाभित्र प्रयोग गर है भनेर भन्ने हो।
तर सानालाई ऐन ठुलालाई चैन भने जस्तो त्यही भइरहेछ होइन।
हो हो, त्यसो नहुनु पर्ने कुरा
यो सिम्पल यो एउटा उखान हो, तर पनि हाम्रो व्यवहारमा त यही लागू भइरहेछ नि त होइन।
हो, नहुनु पर्ने कुरा यो किन भइराखेको छ भने ठाउँमा बसेका मान्छेले यो कानुन चाहिँ मैले पालना गर्ने हो पहिला भन्ने हेक्का राखे भने हुन्थ्यो। हुन त हामी कहाँ पुराना कानुनहरू छन्, जिम्मेवार पदमा रहेर गरेको अपराध छ भने 2 वर्ष थप कैद हुन्छ, थप सजायको व्यवस्था पनि छ।
हजुर।
त्यो किन गरे हो भने जो रक्षक हो ऊ भक्षक हुनु हुँदैन भनेर गरेकै कुरा हो। तर ती सबै कुरा गरेर पनि प्रयोग गर्नेले नगरिदिएपछि का समस्या हुने। त्यसकारण यो कहाँबाट आउनु पर्यो भने माथिबाट जो जिम्मेवारीपूर्ण ठाउँमा बसिया छ ऊ मान्छेले जिम्मेवारी बोध गर्नु पर्यो, ए पालना गर्नुपर्ने रहेछ, अनुशासनमा बस्नुपर्ने रहेछ, अराजक नहुनु पर्ने रहेछ, ठिक डिसेन्ट बोल्नुपर्ने, बोल्नु हुने कुरा मात्रै बोल्नुपर्ने रहेछ भन्ने कुराको हेक्का सबभन्दा पहिला माथि बसेकालाई दिलाउनुपर्छ। त्यो शिक्षा अरूलाई सम्म
सरकार अब संसद सबै स्ट्रिक्ट रूपमा चाहिँ कडाइका साथ एकदमै अगाडि उभिनु पर्यो के।
पर्यो। उहाँलाई जे जिम्मेवारी तोकिएको छ त्यो जिम्मेवारी निर्बाध रूपमा प्रयोग गर्नु पर्यो। जे भनिएको छ त्यो गर्नु पर्यो, नभनिएको कुरा गर्नु भएन।
पटक पटक सांसद हुने होइन, जनताको मतको सम्मान गरिदिनु पर्यो कि जनप्रतिनिधिले होइन।
हो, एक्ज्याक्टली।
त्यो पाएको अवसर हो के, अवसरमा जति तपाईँले एउटा डान्स मार्न भनौँ न, राम्रो काम गर्न सक्नुहुन्छ त इतिहास रच्ने हो। इतिहास रच्नबाट किन छुट्नुहुन्छ होइन?
हो,
आफ्नो समयलाई किन यत्तिकै हल्का रूपमा लिनुहुन्छ होइन?
त्यो हेक्का चाहिँ एहसास हो हो
बुझ्नु पर्यो के, जो पनि सांसद त बन्न सकेका छैन, मलाई पनि सांसद चाहना होला, अरूलाई पनि चाहना होला। समयले जनताले उहाँलाई बनाइदिनु भयो, मन्त्री बनाइदिनु भयो, प्रधानमन्त्री बन्नुभयो, तर तपाईँले हिसाब गर्नु पर्यो कि म प्रधानमन्त्री आजदेखि यति दिनसम्म बनिसकेँ, यो दिनमा कति काम मैले गर्न सकेँ भन्ने कुरा त त्यो हिसाब किताब तपाईँले आफैले समीक्षा गर्नुभयो भने।
यसरी पनि हेर्नु पर्यो। मलाई यो मुलुकले, यो समाजले, जनताले यो ठाउँमा पुर्याए भनेपछि अब मैले यो मुलुकलाई, समाजलाई, जनतालाई यसको पैँचो तिर्नुपर्छ भन्ने हो नि।
हजुर, हो
यसको पे ब्याक मैले गर्नुपर्छ।
हो,
मलाई यो ठाउँमा पुर्याइसकेपछि मलाई जिम्मेदारी दिएको हुन्, यो जिम्मेदारी मैले सफलतापूर्वक निर्वाह गर्नुपर्छ। के कारणले, के आधारमा भने जनतालाई सर्भिस डेलिभरी गरेर, जनताका अपेक्षाहरू पुरा गरेर, किनभने जनताले त सित्तै जाऊ भनेर चाहिँ फोसामा दिएको छैन।
एजेन्डा पेश गरे हो नि त जनता सामु, बाचा गरेर, कसम खाएर, ढोगेर होइन, हार गुहार गरेर मलाई जिताउनुहोस्, त्यो ठाउँमा पुर्याउनुहोस्, यी सबैका तपाईँका मुद्दामा पुरा गर्छु भनेर बाचा कसम खाने अनि ठ्याक्क सत्तामा पुग्ने अनि धोकाधडी गर्ने होइन।
हो हो मै पुरा गर्छु। हो, ठिक हो, त्यो ठाउँमा पुगेपछि
धोकाधडीको राजनीति चलिरहेछ मुलुकमा, मानौँ न।
नेपालको राजनीतिको डिग्रेड चाहिँ यस्तो भयो है। नेपालको राजनीति, यसको अर्थ अहिले मात्रै यसो भयो भन्ने होइन, पहिला पनि चाहिँ धेरै राम्रो राजनीति थिएन। तर जब नयाँ सिस्टम जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिकता यो सबै ल्याइसकेपछि यसले चाहिँ मुलुकको काँचुली फेर्नु पर्थ्यो अलग्गै ढङ्गले। अहिले जस्तो मात्रै होइन, यद्यपि फेरिएको छ, नफेरिएको होइन, भएको छ, नभएको होइन, तर यति मात्रैका निम्ति हो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यति मात्रै हो?
अझ बढी तपाईँले त अवस्थाको कुरा गर्नुभएको थियो नि त होइन, हक अधिकारदेखि लिएर अवस्था परिवर्तन गर्छौँ भन्नुभएको थियो नि त।
एकदम हो, एकदमै हो। अवस्थामै पनि परिवर्तन नभएको त होइन, तर यतिमा रोकिन्छ भन्ने होइन, यति मात्रै, यत्तिकै लागि मात्रै यो होइन।
ब्रेक लाग्यो है।
त्यो कुर्बानी
तर गणतन्त्र उठ्नै सकेन भन्छन् के, गणतन्त्रले अब केही गर्न सक्दैन, यो सङ्घीयता भनौँ, लोकतन्त्र भनौँ, गणतन्त्र फेल भयो, असफल भयो, यो व्यवस्था पनि ठिक रहेनछ भन्न थाले कि
भन्न थालेका छैनन्। हिजो जसले मरिहत्ते गरेर राजतन्त्रात्मक व्यवस्था टिकाउन कोसिस गरेका थियो, त्यो कोसिस असफल भएको थियो, टिकाउन सकेका थिएनन्।
होइन। गुनासो आउन थालेछ धेरै। ए
ती मान्छेहरूले भनेका छन् कि जे भए पनि त्यहाँ पानी पर्यो यही व्यवस्थाका कारणले, पानी परेन यही व्यवस्थाका कारणले, गाडी लड्यो यही व्यवस्थाका कारणले, होइन? मान्छेले त यसो पनि भनिदिन्छन् नि। कतिपय कुरा त स्वाभाविक रूपमा
त्यसो भए व्यवस्था असफल भएको होइन। अहिले हामी सत्तामा देख्छौँ, प्रचण्ड भनौँ, शेरबहादुर भनौँ, केपी शर्मा ओली भनौँ, डाक्टर बाबुराम भट्टराई, झलनाथ माधव, यिनीहरू असफल भए हुन्?
होइन,
यिनीहरूको नेतृत्व एजेन्डा असफल भयो?
असफल पनि भए होइन, असफल पनि भए होइन।
के भएको हो त त्यसो भए?
यिनै नेतृत्वको पङ्क्तिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो। यसका निम्ति यो नेतृत्व पङ्क्तिलाई स्यालुट गर्नुपर्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सक्ने नेतृत्वको पङ्क्तिले यति हो त डेलिभरी गर्ने, यहाँनिर क्वेसन उठ्यो।
के भएन र हामी अगाडि बढ्न सकेन त त्यसो भए?
हो, त्यसकारण हो यसको खोजी गर्नुपर्छ। मेरो विचारमा दुईटा कुराले काम गर्यो भन्ने लाग्छ। एउटा, हामी नेपालीहरू जहिले पनि जोखिम देख्यौँ भने हामी एक पनि हुन्छौँ, मेहनत पनि गर्छौँ, डेलिभरी पनि गर्छौँ। जोखिम छैन भनिसकेपछि हामी मैमत्त हुन्छौँ। अहिले हिजो राजतन्त्र थियो, राजतन्त्रले सिद्ध्याउँथ्यो, हिजो टाउकाको मोल तोक्या थियो, हिजो सिद्धिन्थ्यो, त्यसकारण त्यसका विरुद्ध प्रतिवाद गर्ने त्यो क्षमता चाहिँ थियो। आज कोही पनि छैन, विरोधी तत्त्व छैन।
ए
एउटा चाहिँ यो हो।
विकल्प रूपमा त रासोपास के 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 भन्ने पनि आए नि, चुनौती दिन्छौ भन्दै।
होइन, यी त यही संविधानभित्रका हुन्, यही संविधानभित्रका हुन्।
ए
त्यसकारण
जेठा माइला साइला यिनीहरू आफ्नै परिवार हुन् त्यसो भए।
यसका बारेमा चिन्ता गर्नु पर्दैन। दोस्रो, अब त हामी नै शासक भयौँ भनेपछि धेरै मान्छेले, मैले अन्तर्क्रिया गर्दाखेरि कतिपय नेताहरूले नै के भन्नुहुन्छ भने सामन्तवादसँग लडे यी नेताहरू, सामन्तवादसँग लड्दै गर्दा सामन्तवादसँग घृणाका साथ लड्नुपर्ने, अहिले सामन्तवाद ढलिसकेपछि सामन्तवादका अवशेषहरू आफूमा चाहिँ वरण पनि गरे, यसको पनि अंश देखिन्छ भन्ने दोस्रो कुरा त्यो हो। तेस्रो कुरा तपाईँ अघि भन्नुभयो, यो कम्तीमा पनि अब मेरो उसमा, मेरो नजिकको, मेरो परिवारको होला, मेरो गुटको होला, मेरो पार्टीको होला, मलाई राम्रो मान्छे मान्ने मान्छे होला, यी मान्छेलाई पनि यसो गरिदिउँ न भन्नेतिर पनि गयो, जुन कुरा गलत थियो। शासन चलाउने मान्छेले त्यसो गर्न हुँदैन थियो। फेरि त्यसो गर्न बाध्य कसले गरायो होला भन्दा त्यो जाने मान्छेहरू फलान ठाउँमा मलाई नियुक्ति बक्सियोस्, मैले जे तपाईँले जे भन्नुभयो त्यही गर्छु भनेर जाने मान्छेहरूको चाहिँ यहाँ लाम छ फेरि।
अब जाँदा जाँदै अबको बाटो चाहिँ के हुनुपर्छ, कसरी जाने के साँच्चीकै हामी चाहिँ अब कतिपयले भन्नुहुन्छ श्रीलङ्काले त धेरै प्रगति गरिसक्यो, हेर्नुहोस् होइन, सङ्कटबाट पनि माथि उठिसक्यो, तर हामी सङ्कटमै छौँ के, श्रीलङ्काको बाटोमा जाँदैछौँ भन्छन्।
अब
कसरी बस्ने, बचाउने, जोगिने, अब साँच्चीकै विकास समृद्धिका कुरा गरेका छौँ हामीले।
त्यसो त श्रीलङ्काको बाटोमा पनि होइन, ठिक हो। अब हामीले चाहिँ 250 वर्षको राजतन्त्रलाई फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यो अहिलेसम्मको समाजवादमा जाने यात्राको कुरा पनि संविधानमा लेखिएको छ। त्यसो भएको हुनाले यो व्यवस्थाको विकल्प छैन, पहिलो कुरा। दोस्रो कुरा, त्यसो गर्नका निम्ति त्यो प्रतिबद्धता, संविधानप्रतिको प्रतिबद्धता, व्यवस्थाप्रतिको प्रतिबद्धता, त्यो अनुसारको आचरण व्यवहार सबभन्दा माथि बस्नेहरूले गर्नु पर्यो।
समाजवादी मोर्चा पनि भनेर हामीले बनायौँ नि, हेर्नुहोस् त फेरि त्यो त फेरि अहिले लावारिसे भयो,
हो हो हो, त्यो त व्यवहारमा रूपान्तरण गर्नु पर्यो।
बेवारिसे भयो, हेर्नुहोस् त।
समाजवादी कार्यक्रममा सबभन्दा पहिला त दिमागमा समाजवाद आउनु पर्यो।
हो,
दिमागमा समाजवाद आएपछि समाजवादी योजना बन्छ, समाजवादी बजेट बन्छ, समाजवादी कार्यक्रम बन्छ, अनि कार्यान्वयन पनि समाजवादी हुन्छ।
हस्,
दिमागमा सामन्तवाद बोक्ने, दिमागमा पुँजीवाद बोक्ने, मुखमा समाजवाद भनेर संविधानमा समाजवाद लेखेर हुँदैन। त्यसकारण अब दिमागमा, व्यवहारमा, कार्यान्वयनमा समाजवाद अहिलेको आवश्यकता हो।
आवश्यकता। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ, महत्त्वपूर्ण समयमा मेरो विचार प्रस्तुत गर्ने अवसर दिनुभयो, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता हुनुहुन्थ्यो खिमलाल देवकोटाज्यू। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा लिएर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।